यी जसले रगत बगाएर यो युगान्तकारी परिवर्तन गरे उनीहरूलाई नै संविधान जारी छ भन्दै जेलको यात्रातर्फ धकेल्ने काम षड्यन्त्रपूर्वक पूर्व प्रधान न्यायाधीश र वकिलहरूले गरे। मैले कैयौँ पटक भने मलाई विरोधी ठाने। म सबैभन्दा सुरुमा यो निवेदन गर्छु, तपाईहरूले विश्वास गरेका वकिलहरूले अब तपाई युवा साथीहरूलाई जेल पठाउँदैछन्। तपाईहरूले जे जे गर्नुभयो यिनीहरूलाई सत्तामा ल्याउन, त्यही गरे बापत अब तपाईहरूलाई जेल पठाउँदैछन्। छानबिन त तपाई युवा साथीहरूलाई गर्दैछन् र भ्रष्टाचारीहरूलाई छानबिन नगर्नलाई संविधान बचाएका छन्। म देशैभरिका युवा साथीहरूलाई अब तपाईले नै सत्तामा पुर्याएका वकिलहरूले तपाईलाई चाहिँ पक्राउ गरेर जेलतर्फ लाँदैछन्, म बचाउँछु। म राजावादी हुँ तर म बचाउँछु। अब यो अस्तिको आन्दोलनमा योगदान पुर्याएर, रगत बगाएर, खटेर, लडेर, भिडेर तपाईले जो जो वकिलहरूलाई र न्यायाधीशहरूलाई सत्तामा पुर्याउनु भयो नि, उनीहरूले तपाईका विरुद्ध अब मुद्दा चलाएर जेल पठाउँदैछन्, म बचाउँछु। अब देशैभरिका साथीहरूले सम्पर्क गर्नुहोला, हामी निशुल्क रूपमा तपाईहरुको योगदान छ। तपाईहरु चोर होइन, तपाईहरु डकैती गर्न गएका मान्छे होइन। 17,000 मारेर आएका मान्छेले मैले मारेको हुँ भनेर भन्दा कहिल्यै सोधखोज नगर्ने, अनुसन्धान नगर्ने र भ्रष्टाचारको चाङबाट आएका मान्छेहरूलाई बचाउनका लागि संविधान बचाउने भनेर जुन षड्यन्त्र गर्नुभयो नि, अनुसन्धान र छानबिन भ्रष्टाचारीलाई होइन, हुनै सक्दैन अहिले, किनकि संविधान बचाउँदा भ्रष्ट न्यायाधीशहरूलाई कारबाही गर्न सकिँदैन, यो संविधानमा गर्न हुँदैन लेखाएको छ। त्यो त न्याय परिषदले गर्छ, सरकारले गर्ने होइन। न्याय परिषदमा पार्टीका मान्छेहरू छन्। तपाईलाई कसरी झुक्क्याइयो, कसरी तपाईहरूलाई ठगियो, वकिल र पूर्व न्यायाधीशहरू मिलेर, यसको एक एक हिसाब हुन्छ। र सबै साथीहरू जो जो तपाईहरूलाई अहिले चोर भनिँदैछ, चोरहरूले चोर भन्दैछन्, म दुःख व्यक्त गर्छु। यो सबै के कारणले भयो? संविधान निलम्बन गरेर, म खारेज भन्ने, संविधान अन्त्य भन्ने भन्दिनँ, निलम्बन भनेको नमारिकन राखी छोड्ने हो निलम्बन। बर्खास्त गर्ने भनेको चाहिँ अन्त्य गर्ने हो। जागिरबाट कहिलेकाहीँ निलम्बन गरिन्छ नि केही समय, त्यस्तै संविधान निलम्बन गर्ने अनि अन्तरिम शासन विधान जारी गर्ने। त्यो अन्तरिम शासन विधान